हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरू, यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको दुईवटा नेपाली चलचित्रहरू रामनाम सत्य र पहाड फिल्मले बक्स अफिसमा आजको दिन पार गर्दैछ। आजको दिन दुईटै फिल्महरूको बिहानको अकुपेन्सी कस्तो चलिरहेको छ, एडभान्स बुकिङ कस्तो भइरहेको छ र आजको दिन दुईटै फिल्महरूले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल होला त, यसको बारेमा चर्चा गर्नेछौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। साथीहरू, एक्सन स्टार विराज भट्ट, सुशील श्रेष्ठ, आइसविङ ठकुरी, दिव्या रायमाझी, सुनिल थापा, सुपुष्पा भट्ट आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र रामनाम सत्य गएको चैतको 27 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। र उता विपिन कार्की, अरुण छेत्री, सुनिल थापा, मदन कृष्ण श्रेष्ठ, पञ्चमी घिमिरे, रविन्द्र सिंह बानिया आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र पहाड भने यही वैशाखको 1 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यी दुईटै फिल्महरू छुट्टै छुट्टै जनरामा आधारित रहेको छ। पहाड फिल्म सोसल ड्रामामा आधारित रहेको छ भने रामनाम सत्य फिल्म एक्सन जनरामा आधारित रहेको छ र यी दुईटै फिल्महरूलाई पब्लिकहरूबाट राम्रो रेस्पोन्स मिलिरहेको छ। यी दुईटै फिल्महरूको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने दुईटै फिल्महरूको अफिसियल कलेक्सन त सार्वजनिक भएको छैन। रामनाम सत्यले हिजो पहिलो हप्ता बक्स अफिसमा पार गरुन्जेलसम्ममा लगभग त 3.5 करोड हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ भने उता पहाड फिल्मले हिजो 3 दिनसम्ममा 40 देखि 45 लाखको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब यी दुईटै फिल्महरूको अफिसियल कलेक्सन चलचित्र विकास बोर्डले अब आउने सोमबारको दिन सार्वजनिक गर्नेछ। अब विकास बोर्डको अनुसार यी दुईटै फिल्महरूको अफिसियल कलेक्सन अब आउने शनिबार अर्थात् भोलिसम्मको कति सार्वजनिक हुन्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। र आजबाट रामनाम सत्य फिल्मले बक्स अफिसमा 8 दिन पार गर्दैछ भने पहाड फिल्मले 4 दिन पार गर्दैछ। यी दुईटै फिल्महरूको अहिले बिहानको अकुपेन्सी कस्तो चलिरहेको छ, एडभान्स बुकिङ कस्तो भइरहेको छ, आउनुहोस् हामी चेक गर्न गइरहेका छौँ। हामी पहाड फिल्मको एडभान्स बुकिङ चेक गर्न आँटिरहेका छौँ। र आज चौथो दिन कस्तो भइरहेको छ। भूतबङ्गला प्रदर्शनमा आएको कारणले गर्दा सोजहरू धेरै कम भएको छ, देख्न सक्नुहुन्छ। एक दुईवटा हल, दुई चारवटा हलमा एक दुई दुईवटा सो छ भने एक दुईवटा हलमा तीनवटा सो छ, नत्र प्रायः समय एक एकवटा सो छ है। हेरौँ बुकिङ कस्तो भइरहेको छ। बीएसआर मुभिजमा 11:30को सो खाली छ। हामी बिहानीको सो मात्रै चेक गर्छौँ। वान सिनेमाजमा 10, 11:30कै सो छ, यो पनि खाली छ। बिग मुभिजमा 11 बजेको सो छ, यहाँ अलिअलि भइरहेको रहेछ। लभिङ मलमा 10:45को सो छ, यहाँ त 8-10 प्रतिशतको अकुपेन्सी रहेछ। एफ क्युबमा दुई तिनवटा मात्रै भइरहेको छ। लोटसे आइनाइको खाली छ। सिनेरोयलमा 11:30 सो, यो पनि खाली नै छ। बागेश्वरीमा पनि 11:30को सो छ। प्रायः हलहरूले 11 बिहानकै मात्रै सो दिएको छ कि हो। वान सिनेमाजमा 11 बजेको सो, यो पनि खाली नै छ। एसके सिनेमाजमा पनि 11:30को सो छ। त्यतिखेरसम्म हुनसक्छ, केही हदसम्म बढ्न सक्छ, किनभने अहिले मैले चेक गर्दाखेरि लगभग 8:30 भइरहेको छ। त्यतिखेर अझै 3 घन्टा बाँकी छ, त्यतिखेरसम्म बढ्न सक्छ। जीएसएफमा 11 बजेको सो खाली छ। सिनेफ्लिक्समा पनि 11:15कै सो छ। सब 11 बजेकै सो रहेछ, बिहानको मात्रै सो छ क्या बढी। ल आइएनआई पनि सबै 11:30कै सो छ, एउटा भइरहेको छ। छाया सेन्टर पनि 11:45कै सो छ, बिहानको एउटा मात्रै सो, त्यो पनि बिहानभरिमै सिधेला जस्तो छ, छैन। पोखरा ट्रेड मलमा पनि 11:15कै सो छ, यहाँ दुइटा भइरहेको रहेछ। सिजी मलमा पनि 11:15 45कै सो छ, यहाँ दुई तिनवटा भइरहेको छ। दमौलीमा पनि 11:45कै सो छ, एपेक्स मलमा यो खाली छ। फ्रेन्च सिनेमाज धरानमा पनि 11 बजेकै सो छ, खाली छ। हेरौँ अब बिहानीको सोहरूमा यहाँ दिउँसोको रहेछ। सिटी स्क्वायरमा 12 बजेको सो खाली छ। कृतिपुरमा यहाँ 10:45को सो यहाँ अलिअलि भइरहेको रहेछ। इन्फिनिटीमा 10:45कै सो छ, खाली छ भने अरू पाथिभरा सिनी प्लाजामा 11:30को सो छ, एक दुईवटा भइरहेको रहेछ। भक्तपुरमा दिउँसो 2 बजे, यहाँ 1 बजे, सिडिसीमा 10:15को सो दुई चारवटा भइरहेको छ। सेन्ट्रलमा 12 बजेको सो है। हेरौँ यही चाहिँ लास्टको चाहिँ ओपन भइँदैन, खाली नै छ। अब हेरौँ यो सोहरूमा कस्तो हुन्छ अकुपेन्सी, अब 11-12 बजे कस्तो बढ्छ, दिउँसोको पाकोमा कस्तो हुन्छ, इभिनिङ नाइटमा कस्तो हुन्छ, हामी तपाईँलाई जानकारी गराउने नै छौँ। हामी रामनाम सत्य फिल्मको एडभान्स बुकिङ चेक गर्न आँटिरहेका छौँ। आज आठौँ दिन हेरौँ, यसको पनि केही हदसम्म सोच त कम भएको छ। बिहानीको सोहरू कति छ हेरौँ, तर त्यति धेरै पनि कम भएको छैन है। सिटी स्क्वायरमा 8:45को सो छ, एक दुईवटा भइरहेको रहेछ। र 11 बजेको पनि सो राखिएको छ, बिहानकै दुईवटा सो रहेछ, यो खाली छ। अरू एपेक्स मलमा 12 बजेको सो छ, यो खाली छ। सिजीमा 2 बजे, छाया सेन्टरमा 10:30को सो रहेछ, एउटा मात्रै सो दिएको छ, खाली नै छ। अनि सिनेफ्लिक्समा 11:45को सो छ, यो पनि खाली नै छ। एनबी सेन्टर 12 बजे, जनज्योतिमा 12:15को सो दिएको छ, खाली नै छ। अरू बागेश्वरीमा 12:15को सो छ, ढिलो ओपन भयो, यहाँ दुई चारवटा भइराखेको रहेछ। सिनेरोयलमा 9 बजेको सो छ बिहान, यहाँ अलिअलि भइरहेको छ, दुई चारवटा भइरहेको छ। 11 बजेको पनि सो छ, 11:45को खाली छ, चारवटा सो दिएको रहेछ। लोटसेमा 8:30को सो छ, दुई तिनवटा मात्रै भइरहेछ। लभिङ मलमा दुई सो रहेछ, 8:30 र बेलुकाको 8:30को सो अलिअलि फाटाफुट्टा मात्रै देखिएको छ। बिग मुभिजमा 8:45 गइसकेको छ। वान सिनेमाजमा 8:30को सो छ, यहाँ अलिअलि भइरहेको छ। बीएसआर मुभिजमा 11 बजेको सो छ, खाली छ।
सिभिल मलले एउटा मात्रै सो दिएको छ, 11 खाली छ। फ्रेन्च सिनेमाजमा इलाममा 11, वान स्टपमा 11 बजेकै सो छ, एक दुईवटा भइरहेको छ। एसटिएसमा 11:15को सो खाली छ। देवचुलीमा आइएनआई 11:45को सो छ, यो पनि खाली नै छ। सिटी सिनेमा 10:30को सो छ, यो पनि खाली नै छ। अनि ओसिसमा 12 बजेको सो, यो पनि खाली नै छ। ओम्याक्समा 12 बजेकै सो छ, यहाँ दुई चारवटा भइरहेको छ अलिअलि। बुटवलमा 11 बजेको सो छ आइएनआईको, यहाँ एक दुईवटा भइरहेको छ भने बमेलमा 10 बजेको सो छ। मिड टाउनमा 12:30को सो छ, यहाँ अलि देखिएको छ, जे होस् 8-10 प्रतिशतको त्यतिखेरसम्म बढ्न सक्छ, एउटा मात्रै सो दिएको रहेछ। बिएफएक्समा 12:10को सो छ दाङमा, यहाँ अलिअलि भइरहेको छ। बुटवलमा 11 बजेको सो छ, क्युएफएक्स बुटवल खाली छ। सिमरामा पनि 11:30को सो छ। अघि मैले भनिहालेँ 11 बजेको सोहरूमा अहिले बुकिङ छैन भन्दैमा चाहिँ हुँदैन भन्ने छैन, किनभने टाइम बाँकी छ अझै होइन, 3 घन्टा 3.5 घन्टा 2.5 घन्टा बाँकी छ। यहाँ देख्न सक्नुहुन्छ 11:30मा यतिको छ अहिले, अलिअलि भइरहेको, त्यतिखेरसम्म बढ्न सक्छ। भक्तपुरमा नि 11 बजेको सोमा हेरौँ, किनकि बुकिङ बाँकी छ नि त अझै पनि होइन, यहाँ अलिअलि भइरहेको छ, त्यतिखेरसम्म बढ्न सक्छ। डिम्याक्समा 12:05को सो छ, यहाँ नि अलिअलि भइरहेको छ, बढ्न सक्छ। विराट सिने यो खाली नै छ। डिएममा 12 बजेको सो खाली नै छ, बढ्न सक्छ। स्काइलाइनमा 11:30को सो त्यतिखेरसम्म हुनसक्छ केही हदसम्म है। ल ठिकै छ, अब त्यति अहिले त्यति खासै देखिएको छैन, अब त्यतिखेरसम्म कतिको बढ्छ, दिउँसो इभिनिङ नाइटमा कस्तो हुन्छ हामी तपाईँलाई जानकारी गराउनेछौँ। साथीहरू, हामीले राम नाम सत्य र पहाड फिल्मको आज बिहानको एडभान्स बुकिङ चेक गरिसकेका छौँ। आजबाट बलिउडको फिल्म भूत बङ्गला प्रदर्शनमा आएको कारणले गर्दाखेरि पहाड फिल्मको सोजहरू निकै नै कम भएको छ भने राम नाम सत्यको पनि केही हदसम्म सोजहरू कम भएको छ। पहाड फिल्मले बिहान पाएको सोजहरूमा त्यति खासै बुकिङ देखिएको छैन। प्रायः सोजहरू 11, 12 या 11:30 बजेको भएको कारणले गर्दा त्यतिखेरसम्म केही हदसम्म बढ्न सक्छ र बिहानको ओभरअल अकुपेन्सी हेर्ने भए लगभग त 5देखि 7 प्रतिशतसम्म रहने देखिरहेको छ। र दिउँसो पाएको सोजहरूमा लगभग त 10देखि 12% र इभिनिङ र नाइटमा पाएको सोजहरूमा लगभग त 15देखि 20 प्रतिशतसम्मको अकुपेन्सी रहने सम्भावना देखिएको छ। र उता राम नाम सत्यको पनि बिहानको एडभान्स बुकिङ त्यति खासै राम्रो देखिएको छैन। हुन त धेरै सोजहरू 11, 12 बजेको भएको कारणले गर्दा त्यतिखेरसम्म अझै बढ्न सक्छ र बिहानको यो फिल्मको ओभरअल अकुपेन्सी हेर्ने भए 8देखि 10 प्रतिशतसम्म रहने सम्भावना देखिएको छ। दिउँसो आएसँगै केही हदसम्म अकुपेन्सी बढ्ने नै छ। दिउँसोको ओभरअल अकुपेन्सी 15देखि 20 र इभिनिङ र नाइटसम्म लगभग त 30 प्रतिशतसम्मको अकुपेन्सी रहने देखिरहेको छ। यसै कारणले गर्दाखेरि आज आठौँ दिन राम नाम सत्य फिल्मले बक्स अफिसमा लगभग त 8देखि 10 लाखसम्मको ग्रस कलेक्सन गर्ने सम्भावना देखिएको छ भने उता पहाड फिल्मको कलेक्सन 3देखि 5 लाखसम्म आउने देखिरहेको छ। साथीहरू, यो त त्यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको दुईवटा नेपाली चलचित्रहरू राम नाम सत्य र पहाड फिल्मको आज बिहानको अकुपेन्सी, एडभान्स बुकिङ र आजको बक्स अफिस प्रेडिक्सन। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै न्युज तपाईँको माझमा लिएर आउनेछौँ। तपाईँलाई हाम्रो भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रको बारेमा साथै बक्स अफिस कलेक्सनको बारेमा पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।